21 जुलाई 2019 को दिन गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङमा बिहान 11:30 बजे किरण ठकुरीद्वारा लिखित कृति रंगमंच भित्र किरण विधिवत लोकार्पण गरियो।
हाम्रा भक्त प्रतिष्ठित पुरस्कार हुन्छ र त्यही लेख पढेर उहाँको यो कार्यक्रमलाई लेख पढेर मैले एउटा सानो उहाँकै विषय लिएर नाटक सम्बन्धी एउटा कविता लेख्नको निम्ति गरेको छु।
र हाम्रा अतिथिहरूलाई एक मिनट ईश्वरलाई दीप प्रज्वलन गरेर हामीले सम्झना। हाम्रा एक कवि पेम्बा याल्मोले एउटा कविता रचना गर्नुभएको छ र उहाँ यो भित्र नाटक सम्बन्धी धेरै कुरा।
भन्ने कुराहरू प्रशस्त प्रचार भइसकेको छ र धेरैले पनि यस क्षेत्रमा काम गरिरहेका छन्, गरेका छन्। त्यसको समयअनुसार मूल्याङ्कन हुँदै जानेछ। किताबको तयारीमा त अब मेरो अलिकति आजभन्दा मोटामोटी 28-29 वर्ष अगाडिको नाटक, 20 वर्ष अगाडिको नाटकहरू हो यो। त्यसले गर्दाखेरि चाहिँ मतलब कि यसलाई अलिकति रिकन्स्ट्रक्ट गर्नु मैले स्क्रिप्टलाई मलाई टाइम लाग्यो, डिटिपी हेर्न टाइम लाग्यो, यसको डिजाइन गर्नुमा टाइम लाग्यो। र यो मेरो प्रथम पुस्तक हो बुक फर्ममा। त्यसो त मेरो एकाङ्कीहरू, नाटकहरू बाहिर अरू ठुल्ठुलो किताबहरूमा पनि छापिएका छन्, तर आफ्नो कम्प्याक्ट एउटा बुक चाहिँ यो मेरो फर्स्ट भएको हुनाले एउटा होसियारसँग निकाल्नु पर्ने थियो। र सिक्किमको पब्लिक पब्लिकेसनले चाहिँ मलाई यसमा पुरा सहयोग पुऱ्यायो र उहाँहरूको तत्त्वावधानमा चाहिँ यो किताब छापिएको हो। र म विशेष गरी अरू जतिले पनि मलाई फोटोग्राफ्सहरूमा सहयोग दिए, स्टेज डिजाइनिङ गर्नमा सहयोग दिए, किताबको कभर डिजाइन गर्नमा सहयोग दिए, उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। र म सम्पूर्ण अब मेरा अब दर्शकवृन्द अथवा भनौँ अब हुने पाठकहरूलाई म के भन्न चाहन्छु भने मेरो यो पुस्तकको राम्रो प्रकारले यसको सबैमाझ माझमा विस्तार गरेर सबैमाथि माझमा पुर्याइदिने र मलाई सहयोग गर्नुहोस्। यो नाटक जुन चाहिँ तिनवटा नाटक यहाँ परेको छ, यो तपाईँहरूको लागि अति नै आवश्यक, तपाईँहरूको बौद्धिक तपाईँको एउटा जाँचको निम्ति यो अति नै उपयोगी रहनेछ।
र अहिले अब एउटा सुन्नमा आयो, अब यो जुन चाहिँ पुस्तक छ है, रङ्गमञ्चभित्रका किरण भन्ने है, र योभन्दा तपाईँले अगाडि पनि पुस्तक निकालिसक्नु भएको थियो कि यो पहिलोचोटि हो तपाईँको?
म एउटा सोम्यान भएको हिसाबले नाटककार निर्देशक मेरो म्याक्सिमम् 40 वर्ष मेरो स्टेजमै गएको छ, सिनेमाको क्षेत्रमा गएको छ। तर त्यसले गर्दा मैले त्यो टाइमै पाइनँ। मैले सोचेको थिएँ अरूले मेरो पुस्तकहरू छापिदिन्छ होला भनेर, तर अब त्यस्तै छ, अब टाइमले पुस्तकलाई भन्दा आफ्नो आफ्नो उहाँहरूको विचार हुन्छ र म आफैले नै यसलाई जमर्को कसेर मैले यो पुस्तकलाई निकालेको हो। मेरो अरू पुस्तकहरू पनि चाँडै नै एक वर्षभित्रमै आइहाल्छ।
र अहिले घरि तपाईँको अब हामीले देखेको छ एउटा सिक्किमबाट एउटा पवित्र भण्डारी जो एउटा उहाँ एउटा प्रजाशक्तिको एडिटर पनि हुनुहुन्छ है, र उहाँले पनि आएर अहिले सुन्दैछ कि उहाँले पनि यो किताबको निम्ति भयङ्कर सहयोग तपाईँलाई पुऱ्यायो भन्ने, र उहाँले कस्तो किसिमको सहयोगहरू गरे, कस्तो किसिमको चाहिँ तपाईँलाई यो एउटा किताब निकाल्नुपर्छ भन्ने प्रेरणाहरू के किसिमको दिनुभयो?
पवित्रसँग मेरो एउटा हाम्रो पारिवारिक एउटा मतलब फ्रेन्डसिप छ हाम्रो, उहाँको परिवार र हाम्रो परिवारको, र उनले नै मेरो सबै जिम्मेवारीहरू जस्तो कि डिटिपी गराउने कामहरू भयो, तपाईँको के अरे प्रेसहरू इङ्गेज गर्ने जति कामहरू सबै उनले नै गरेका छन्। र त्यो कुन चाहिँ अब स्टाइलमा बुक निक्लिनुपर्छ त्यो उहाँकै एउटा प्लानिङ परिकल्पना हो।
र यो जुन चाहिँ अहिले अब हामीले देख्छौँ है, तीन नाटक, अमर आत्मा, एक सहर अनेक लासहरू र जय महाकाल। र अब अहिले हामीले सुन्दैछौँ कि तपाईँले त यस्तो त नाटक त अब कैयौँ कैयौँ गर्नुभयो, यो तिनवटा नाटक मात्र किन त्यसमा समावेश, किन चाहिँ यो उसमा हाल्नु?
तपाईँलाई मैले अघि पनि भनिहालेँ, यो मेरो नाटक स्टेजमा एकदम त्यो मोडर्नाइज स्टाइलले प्रेजेन्ट गरेँ। जस्तो भनिहालेँ, पहिला पहिला सेक्सपियरियन स्टाइलमा पर्दाहरू आउँथ्यो, अब यसमा मैले कुनै पनि नाटकमा पर्दाहरू ल्याएको छुइनँ। यो टोटल पूर्णाङ्की नाटकहरू पनि दृश्य र तपाईँको के भन्ने एक्ट जुन चाहिँ हुन्छ त्यो चाहिँ अब मैले लाइटद्वारा छुट्याएको हुनाले कारणले गर्दाखेरि यो धेरै नै अब मञ्चन गर्नमा सिक्न पनि पर्छ। र नाटकहरूलाई फेरि मैले फ्रेमदेखि बाहिर डिप फ्रेम गरेर ल्याउने पनि कोसिस गरेको हो। कोसिस होइन, मेरो एउटा कन्ट्रिब्युसन हो। र सायद नै मलाई लाग्छ एउटा दुईवटा नाटक त यस्तो प्रकारले मञ्चन भएको पनि छैन, बाहिर पनि छ।
र अब फर्दर अब तपाईँको कुनै त्यस्तो एउटा रङ्गमञ्चमा एउटा फेरि निस्केर कुनै नाटक गर्ने इच्छाहरू छ कि छैन?
मेरो त अब इच्छा मात्रै होइन, सपनै छ, काम गर्दा गर्दै स्टेजमै मऱ्यो। अब कहाँ जानु अब यो उमेरमा आइसकेपछि यो टाइममा यत्रो कन्ट्रिब्युसन दिइसकेपछि अब म कुनै क्षेत्रको कन्ट्र्याक्टर हुन सक्दिनँ, अरू केही पनि सक्दिनँ। म पहिला पनि भनिहालेँ, म स्टेजमै काम गर्दा गर्दै जाउँ, त्यहाँबाट मरेर जाउँ र फेरि पनि यही जग्गामा यदि रिबर्थ भन्ने छ भनेदेखि चाहिँ फेरि यही जग्गा।
यो एउटा नाटक मञ्चमा आउनुको लागि तपाईँले यो प्रेरणा चाहिँ कसकोबाट पाउनुभयो?
प्रेरणा होइन, यो एउटा अब्सेसन हो, अब्सेसन हो तपाईँको मेरो एउटा यो प्यासन हो यो मेरो। मलाई कसैले पनि नाटक गर्नु हिँड भनेर ल्याएको होइन, कलाकार हुँ भनेको पनि होइन। गर्दा गर्दै अब धेरैवटा स्टेजहरू आउँदै जान्छ, आफू त्यो फिल्डमा जमेर बस्नुको लागि अरू अरू अब त्यही क्षेत्रको अरू अरू विधाहरू पनि सिक्दै जानुपर्छ। अब त्यो पढ्दै गएँ, सिक्दै गएँ। त्यसै त म पहिला सुरुवातको मेरो त म त साइन्सको स्टुडेन्ट हो, तर पनि अब मैले साहित्य पढेँ, साहित्यहरू बुझेँ र छिटो नै मैले आफूले आफूलाई सम्हालिहालेँ यो क्षेत्रमा जमेर बस्नुको लागि।
र आउँदो जुन चाहिँ जेनेरेसन छ है, आउँदो भावी पिँढीलाई चाहिँ के तपाईँबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, जीवनमा कोही पनि राम्रो हुनु चाहिँ एकदम साह्रो छ। राम्रो हुनु भनेको अल्छी लाग्दो पनि देख्छ राम्रो मान्छेलाई, राम्रो विचारहरू मान्छेले एक्सेप्ट गर्दैनन् होइन। र त्यसले गर्दाखेरि चाहिँ राम्रो, तर राम्रो हुनु गयो भने र राम्रो मान्छेको सङ्गतमा बस्यो भने झमेला समस्याहरू पनि सानो आउँछ, जुन चाहिँ इजिली सल्भ पनि हुनसक्छ। तर अब चमक दमकमा छिटो मिठो बाटोहरू मात्रै रस के अरे अप्नायो, ज्ञानै बिना कुदिहिँड्यो भनेदेखि समस्या पनि ठुलो आउँछ, जुन चाहिँ सल्भ पनि गर्न सकिँदैन। यस कारणले म यङ जेनेरेसनलाई भन्छु कि always try to be a good man, राम्रो मान्छे भएर राम्रो प्रकारले सेवा होस्। राम्रो हुनु टाइम लाग्छ, राम्रो हुनु मान्छेलाई अल्छी लाग्दो पनि देख्छ, तर राम्रो मान्छे हुनु नै सबभन्दा ठुलो कुरा हो। किनभने राम्रो मान्छे नै नायक हो, जीवनको नायक चाहिँ राम्रो मान्छे नै, बाँकी सब खलनायक हुन्छ।
र अहिलेसम्म तपाईँले गरेको जुन चाहिँ नाटकहरू यत्रो गर्नुभयो है, र यो नाटकभरिमा गरेको मध्येमा तपाईँलाई एउटा एकदमै रुचाउने एउटा नाटक के हो? अब आफूलाई पनि हुन्छ नि, म चाहिँ यसमा एकदम राम्रो मैले गरेछु भन्ने कुन चाहिँ नाटक लागेको छ तपाईँलाई?
अब मेरो यो मञ्चन भएको प्रायः मैले लेखेको नाटकहरू म आफै सबै नै रुचाउँछु। मैले कुनै पनि त्यसै चाहिँ अब समय खेरो गरेर लेखेको छुइनँ, थुप्रो छ, लम्बा लिस्ट छ। तर पनि अब यो त्यो तिनवटा नाटकहरू जो छ है, मैले जिम्मेवारीपूर्वक राखेको छु। यसमा राम्रो प्रकारले जय महाकाललाई हेर्नुहोस्। जय महाकाल एउटा कठिन हो प्रस्तुत गर्नुको लागि पनि, यसको पात्रहरू पनि एकदम ध्यानसँगले हेर्नुपर्छ। पात्रहरू ड्युअल पात्रहरू हुन्छ है। र त्यो जय महाकाललाई नै चाहिँ अब साहित्यिक दृष्टिकोणले मात्रै हेर्नुपर्छ र कलात्मक हेर्न त आउँछ, तर मान्छेलाई प्रभाव पार्ने नाटक अमरात्माहरू छ मेरो होइन। त्योभन्दा अगाडि पनि सूर्यमुखी थुप्रै छ नाटकहरू, त्यस्तो त अब म तपाईँलाई कुन कुन भन्दै जानु होइन। मैले गोर्किसको त्यो मदर पनि मैले नाटक भनेर उतारिदिएकै हो। र थुप्रै छ नाटकहरू त। अब मेरो सेक्स साइकोलोजीमा भएको कालो गुहार भन्ने छ। तर अब अहिले यो चाहिँ स्टेज क्राफ्टहरू हेरेर यसको अब पात्रहरू चाहिँ समस्या पात्र भन्छौँ हामी, त्यो पात्रहरू चलाएको हुने कारणले गर्दा त्यो तिनवटा नाटकमा अलिक ध्यान दिएको छु।
र तपाईँले यो नाटकमा यो जुन चाहिँ मञ्चमा जब नाटकहरू गर्नुभयो है, यसको लागि कस्तो कस्तो किसिमको तपाईँले स्ट्रगलहरू गर्नुभएको छ?
स्ट्रगलको त कुरा गरेर लम्बा कुरा हुन्छ, यो त अहिले भनेको फाइनेन्स जुटाउनुपर्छ, साथीहरूलाई मिलाएर ल्याउनुपर्छ, कलाकारहरूलाई एकदमसँगले केयरफुली ह्यान्डल गर्नुपर्छ। त्यो साथसाथै बाहिरबाट अब पोलिटिकल चाप प्रेसरहरू हुन्छ, एडमिनिस्ट्रेटिभ चापहरू हुन्छ, थुप्रै कुराहरू हुन्छ। It's very hard to become Kiran Thakuri successful person. यो अब त्यसै सजिलो प्रकारले हुँदैन। म त्यसै यतिको जति तपाईँहरूले आज मलाई देख्नुहुन्छ त्यति सजिलो प्रकारले चाहिँ आएको।